बजेट चाहिँ ब्यालेन्समा छ हैन, सरप्लसमा राखेको छ। अब त्यो सरप्लसमा राख्दाखेरि चाहिँ अलिकति खर्च पनि छ, बढी खर्च पनि गरेको छ, खर्चमा चाहिँ राहतमा गरिएको छ।
अष्ट्रेलियाको बजेट दिने जुन सिस्टम, बजेट प्रस्तुत गर्ने सिस्टम संसारकै अनौठो छ।
यसका दुई तिनवटा फाइदा छ। एउटा चाहिँ अब बजेटमा चाहिँ तपाईँले टार्गेट गरेको छ हैन, 2 देखि 3 इन्फ्लेसन भनेर 2 देखि 3 इन्फ्लेसन चाहिँ भयो भने मर्गेज रेट घट्दै जान्छ हैन, घटेपछि चाहिँ नेपालीलाई त्योबाट फाइदा हुन्छ। अर्को चाइल्ड केयरको चाहिँ ब्राकेट जुन बढाएको छ त्यसले गर्दा पनि चाइल्ड केयरमा चाहिँ अलिकति जुन कस्टली छ चाइल्ड केयर त्यसमा फाइदा छ।
विश्वको स्वास्थ्य सुधारको लागि 350 मिलियन जति खर्च गरेको छ।
अस्ट्रेलियाली सरकारका कोषाध्यक्ष डाक्टर जिम चामर्सले मे 14मा आफ्नो दोस्रो कार्यकालको बजेट घोषणा गरेका छन्। बजेटमा सामाजिक समस्याहरूलाई सम्बोधन गर्दै आर्थिक अनिश्चितताहरूबाट अस्ट्रेलियालीहरूलाई राहत दिने उद्देश्यले एक व्यापक योजनाको रूपरेखा प्रस्तुत गरिएको थियो। चामर्सले यो बजेटमा दैनिक जीविकोपार्जन खर्चलाई राहत मिल्ने प्रतिज्ञासहित दिगो विकासको लागि आधार तयार गर्दै मुद्रास्फीतिलाई सम्बोधन गर्ने कुरा दोहोऱ्याएका छन्। बजेटका मुख्य विशेषताहरूमा सबै करदाताहरूलाई लाभ हुने गरी कर कटौतीका केही महत्त्वपूर्ण समायोजनहरू समावेश छन्। त्यस्तै शिक्षा र सिप विकासको कुरा, शैक्षिक ऋण कम गर्ने र अनिवार्य प्लेसमेन्ट गर्नेहरूलाई आर्थिक राहतको प्रस्तावहरू पनि बजेटमा समावेश छन्। चामर्सको बजेट घोषणाका सम्बन्धमा अर्थशास्त्री डाक्टर कृष्ण हमाल यसो भन्नुहुन्छ।
बजेट चाहिँ ब्यालेन्समा छ हैन, सरप्लसमा राखेको छ। अब त्यो सरप्लसमा राख्दाखेरि चाहिँ अलिकति खर्च पनि छ, बढी खर्च पनि गरेको छ, खर्चमा चाहिँ राहतमा गरिएको छ। यो मोर्गेजको हाई इन्ट्रेस्ट रेट र हाई इन्फ्लेसनले गर्दाखेरि चाहिँ धेरै सर्वसाधारणलाई चाहिँ धेरै नै खर्चालु भएको, धेरै समस्या परेको थियो फाइनेन्सियली। त्यसको समाधानको लागि चाहिँ सरकारले चाहिँ दुई तिनवटा कुराहरूलाई चाहिँ राहत दिने चेष्टा गरिएको छ। त्यसमा फर्स्ट चाहिँ ट्याक्स कट छ। ट्याक्स कट चाहिँ अब हेरी हेरी जुन थ्रेसहोल्ड 18,200को थ्रेसहोल्ड छ त्योभन्दा माथिमा इन्कम हुनेहरू सबैले चाहिँ सहुलियत पाउनुहुनेछ, केही न केही ट्याक्स कटबाट चाहिँ फाइदा उठाउनुहुनेछ। त्यो फाइदा चाहिँ 800 डलरदेखि 3,500 डलरसम्म चाहिँ आफ्नो इन्कम अनुसार त्यही अनुसार कति ट्याक्स तिर्नुहुन्छ त्यही अनुसार तपाईँले पाउनुहुनेछ। अर्को कुरा चाहिँ रिबेट इलेक्ट्रिसिटीमा चाहिँ 300 रुपियाँ चाहिँ त्यो चाहिँ सबैलाई बराबरले दिएको छ। त्यसमा चाहिँ कुनै मिन्स टेस्टहरू कुनै त्यस्तो छैन, सबैले पाउनुहुनेछ। अर्को राहत भनेको चाहिँ गभर्मेन्ट असिस्टेन्स चाहिँ जसले रेन्टलमा चाहिँ रेन्टलको असिस्टेन्ट पाइरहनु भएको छ गभर्मेन्टबाट, त्यसमा चाहिँ तपाईँलाई 10% बढी दिनेछ। त्यसपछि चाहिँ गएर अर्को चाहिँ हेक्समा चाहिँ विद्यार्थीहरूले जुन लोन लिन्छ त्यसलाई चाहिँ डेप्टलाई त्यो ऋणलाई चाहिँ त्यसलाई पनि ऋणलाई चाहिँ अलिकति घटाउनुको लागि चाहिँ सरकारले चाहिँ ऋण ब्याज निर्धारण गर्ने तरिकामा चाहिँ हेरफेर गर्दैछ। त्यो हेरफेर गरेर चाहिँ त्यसमा चाहिँ विद्यार्थीहरूलाई पनि ऋण लिने विद्यार्थीहरूलाई सहुलियत पैदा गरेको छ। झन् 9 बिलियन डलर चाहिँ उस मेडिकल र हाम्रो चाहिँ नेसनल सेफ्टी हाउस भन्ने फेसिलिटीमा चाहिँ खर्च गरिएको छ। त्यसमा चाहिँ त्यो फेसिलिटी घर बनाउनु छ। त्यसमा चाहिँ आवासीयमा चाहिँ महिलाहरूलाई चाहिँ डोमेस्टिक भाइलेन्समा परेको महिलाहरू र डिफिकल्टीमा अलिकति आर्थिक सङ्कटमा परेका युथहरूलाई चाहिँ त्यहाँ अस्थायी रूपमा बसोबास गर्ने दिइनेछ। यति भन्दै यो त पोजिटिभतिर भयो। अब नेगेटिभतिर चाहिँ के छ भने मार पर्ने चाहिँ सबभन्दा ठुलो मार पर्ने चाहिँ हाम्रो भेडाको कृषकहरू हो। भेडा चाहिँ हामीले चाहिँ लाइभ जीवित भेडा चाहिँ हामीले मिडल इस्टमा एक्सपोर्ट गर्थ्यौँ। त्यो चाहिँ अब ब्यान हुँदैछ 1 मे 2028बाट चाहिँ टोटली ब्यान हुँदैछ। यस ब्यानले गर्दाखेरि चाहिँ मिडल इस्टबाट भेडाको जीवित भेडाको चाहिँ अब नपाउने भएपछि उनीहरूको मिटको डिमान्ड चाहिँ कम हुन जानेछ। र यतातिर राहतको कुराहरूमा पनि त्यो अब इलेक्ट्रिसिटीको बिल धेरै हाई छ, 300 डलरले पनि धेरै नमद्दत पुग्ला भन्ने पनि मान्छेहरूको भनाइ छ। अर्को कुरा के हुनसक्छ भने यो अलिकति यो राहत दिएकोले ट्याक्स कट र रिबेटहरूले गर्दाखेरि सरकारको खर्चले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ अलिकति डिमान्ड बढाएर चाहिँ फेरि इन्फ्लेसनतिर बढ्ने हो कि भन्ने पनि मान्छेहरूले शङ्का गरेको छ। तर मेरो विचारमा त्यो त्यति राहत चाहिँ कुनै ठुलो प्याकेज नभएर मान्छे चाहिँ हाल चाहिँ आफ्नो मोर्गेज तिर्नलाई नै समस्या परिरहेको बेला त्यो अलिअलि राहतले चाहिँ कुनै उनीहरूको चाहिँ अरू अरू चिजमा गएर खर्च गर्ने चाहिँ त्यो नहोला भन्ने मलाई लागेको छ। त्यस कारण इन्फ्लेसन चाहिँ बढ्दैन होला।
यो बजेटले चाहिँ अब नेपाली कम्युनिटी विशेष गरी हामीहरूलाई चाहिँ अब के फाइदा हुन्छ त अब यसले?
यसका दुई तिनवटा फाइदा छ। एउटा चाहिँ अब बजेटमा चाहिँ तपाईँले टार्गेट गरेको छ हैन, 2 देखि 3 इन्फ्लेसन भनेर 2 देखि 3 इन्फ्लेसन चाहिँ भयो भने मर्गेज रेट घट्दै जान्छ हैन, घटेपछि चाहिँ नेपालीलाई त्योबाट फाइदा हुन्छ। अर्को चाइल्ड केयरको चाहिँ ब्राकेट जुन बढाएको छ त्यसले गर्दा पनि चाइल्ड केयरमा चाहिँ अलिकति जुन कस्टली छ चाइल्ड केयर त्यसमा फाइदा छ।
र साथै चाहिँ हेल्थमा चाहिँ अब युनिटहरू चाहिँ विशेष गरिकन चाहिँ 29वटा युनिट चाहिँ इमर्जेन्सी युनिटहरू फेसिलिटी बनाउँदैछ। त्यसले गर्दा पनि अब सर्वसाधारणलाई चाहिँ जुन हेल्थको चाहिँ हस्पिटलमा प्याक हुँदाखेरि 4-5 घन्टा कुर्नु पर्दाखेरि इमर्जेन्सीमा यो फेसिलिटीहरूमा चाहिँ गरेको छ। अर्को कुरा चाहिँ डोमेस्टिक भायोलेन्समा चाहिँ होइन, त्यसमा चाहिँ अब ठुलै खर्च गरेको छ सरकारले। त्यहाँ चाहिँ अब प्रत्येक सहरहरूमा चाहिँ उनीहरूले चाहिँ यो फेसिलिटीहरू बनाउँदैछ, हाउसिङ फेसिलिटीहरू। त्यसमा चाहिँ डोमेस्टिक भायोलेन्स परेकाहरूलाई चाहिँ त्यसमा अस्थायी रूपले 2 महिना, 4 महिना, 5 महिना कति राख्नु सक्छ त्यहाँ बस्ने त्यो सुविधा पनि दिइन्छ। अर्को नेगेटिभतिर चाहिँ के छैन, अर्को चाहिँ नेगेटिभ इमिग्रेसन चाहिँ क्याप गर्दैछ होइन 180,000मा। पहिले चाहिँ अब यिनीहरूकै ट्रेजरीकै रिपोर्ट अनुसार चाहिँ प्रत्येक वर्ष एटलिस्ट 3 लाख चाहिँ भित्राउनुपर्छ आफ्नो यहाँ चाहिँ इकोनोमी र सर्भिसेसहरू सस्टेन गर्नलाई। तर त्यसको बाद पनि किनभने लास्ट इयर 6 लाख आएकोले उनीहरूले चाहिँ यो कटौती गरेर 1,80,000 छ। अझ लिबरल पार्टीले आफ्नो हिजो अस्ति भएको चाहिँ रिप्लाई बजेटमा चाहिँ उनीहरूले चाहिँ 1,40,000मा ल्याउने विचार गरेको छ। त्यस कारण 1-2 वर्ष चाहिँ अलिकति टाइट भएकोले चाहिँ हाम्रो कम्युनिटीलाई पनि जुन कि हामी लार्ज कम्युनिटी हो, माइग्रेसन भएर आउने, त्यो अलिकति असर पर्नेछ होइन। अर्को चाहिँ इन्टरनेसनल स्टुडेन्टमा अघि मैले भनिहालेँ, इन्टरनेसनल स्टुडेन्टमा पनि त्यो प्रत्येक युनिभर्सिटीको इन्फ्रास्ट्रक्चर, होस्टल, पढाउने क्लास, टिचरहरूको सङ्ख्या हेरेर नै अब चाहिँ निर्धारित गर्नेछ। पहिले चाहिँ अनलिमिटेड दिएको थियो युनिभर्सिटीहरूलाई त्यो ल्याउनलाई, अब त्यो क्याप गरेर चाहिँ त्यसमा पनि गर्दाखेरि त्यसमा चाहिँ पनि नेपालीहरू हामी धेरै नै विद्यार्थी आउने भएकोले त्यता पनि हामीलाई असर पर्छ। त्यो दुइटा चाहिँ नराम्रो कुरा हो।
त्यसैगरी चामर्सले गरेको बजेट भाषणमा चाइल्ड केयरको विषय सबैको चासो बन्यो। चाइल्ड केयर कामदारहरूको तलब वृद्धिको आशा बजेटले दिएको भए तापनि चाइल्ड केयर शुल्क कटौती मापदण्डमा सम्भावित परिवर्तनहरूको बारेमा भने बजेटमा अन्यल छ। स्वास्थ्य र वृद्ध हेरचाह, सार्वजनिक अस्पताल र चिकित्सा अनुसन्धानमा सरकारी लगानी र साथै वृद्ध हेरचाह सेवाहरूको गुणस्तर अन्तरहरूलाई सम्बोधन गर्न आवश्यक सुधारहरूलाई पनि बजेटको प्राथमिकतामा राखिएको थियो। रक्षा खर्च अन्तर्गत लामो दूरीको क्षेप्यास्त्रको क्षमता अभिवृद्धि र क्षेत्रीय सुरक्षा सुधार गर्ने प्रतिबद्धता साथै उक्त शीर्षकमा लगानी बढाउने भएको छ यो बजेटले। इन्डो प्यासिफिक क्षेत्रका लागि वैदेशिक सहायता विनियोजनको घोषणा पनि बजेटले गरेको छ। त्यसैगरी पश्चिमी सिडनीमा पूर्वाधार परियोजनाहरू, विशेष गरी साइकल पूर्वाधार प्रवर्धन र सार्वजनिक यातायात सञ्जालहरूको विस्तारका निम्ति पर्याप्त रकम विनियोजन गरिने भएको छ बजेटमा। बजेटकै बारेमा डाक्टर भरतराज पौडेल आफ्नो विचार यसरी राख्नुहुन्छ।
विद्यार्थीहरूको हेक्स जुन पढ्नको लागि लिने ऋणहरू त्यसमा चाहिँ $3 बिलियन थपेर त्यसमा इन्डेक्सिङ गरेको भनेको त्यसको झन्डै झन्डै $1,200 जति कम गरिदिने। त्यस्तै गरी सबैलाई त्यो खालको रिलिफ हुने र एनर्जीमा पनि रिलिफ अलिकति दिएको छ। सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ यो प्रशान्त क्षेत्रमा यो विदेशी सहायता, वैदेशिक सहायताको रकम जुन मलाई त्यतापट्टि बढी रुचि लाग्छ। अस्ट्रेलियाको चाहिँ अन्तर्राष्ट्रिय सहायता रकम प्रशान्त क्षेत्रमा व्यापक रूपमा बढेको छ। झन्डै झन्डै 5 अरब पुग्न पुगको यो अन्तर्राष्ट्रिय सहयोग जुन अस्ट्रेलियाले दिन्छ त्यो बढ्ने क्रम बढेकै छ, तर यसपालि बढेकोमा चाहिँ प्रशान्त क्षेत्रले बढी लगेको छ। यो प्रशान्त क्षेत्र अस्ट्रेलियाको रणनीतिभित्र पर्छ। भन्दाखेरि त्यो एउटा बजेटको त्यो पक्ष भयो भने यो त एउटा वैदेशिक सहायताको पक्ष भयो र यो अस्ट्रेलियाको चाहिँ संलग्नता जुन विश्वभरि अहिले अस्ट्रेलियाले बढाएको सहयोगमा ग्लोबल प्रोग्राम अन्तर्गत जस्तो ठुल्ठुला प्रकोपहरू आउँदाखेरि गर्ने खर्च, मानवीय सहायताको लागि गर्ने खर्च झन्डै झन्डै आधा बिलियन भनौँ न, 400-500 मिलियन जति त्यहाँ पनि खर्च गरेको छ। विश्वको स्वास्थ्य सुधारको लागि 350 मिलियन जति खर्च गरेको छ। छात्रवृत्तिको लागि मात्रै पनि अस्ट्रेलियाले करिब करिब अहिलेको मात्रै 117 क्लिन इनर्जीको यो म्यानुफ्याक्चरिङ क्लिन इनर्जी टेक्नोलोजी निर्माणको लागि मात्रै 1.5 बिलियन यस्तो यस्तो खर्चहरू छ। डिफेन्सको कुरै नगरौँ र 10 वर्षभित्र अस्ट्रेलियाले डिफेन्समा मात्रै $765 बिलियन एक दशकमा भनेको 76 बिलियन एक वर्षको भनेको हाम्रो नेपालको तुलना गर्नुहोस् डिफेन्समा मात्रै 6 वर्षको बजेट बराबर नेपालको 6 वर्षको बजेट बराबर एउटा मात्रै शीर्षकमा डिफेन्समा वर्षमा खर्च गर्ने गर्छ यति सानो जनसङ्ख्या भएको देशले।
भनेको नेपालभन्दा 40 लाख कम जनसङ्ख्या भएको देशले यो खालको खर्च गरेको छ। यहाँ अर्को चाहिँ यहाँको आदिवासी जनजातिहरूको लागि नै छुट्टै 5 वर्षको लागि भनेर थुप्रो रकम 2.5 अर्ब डलर बराबर नयाँ इन्भेस्टमेन्ट गरेको छ। तर अस्ट्रेलियाको बजेट दिने जुन सिस्टम, बजेट प्रस्तुत गर्ने सिस्टम संसारकै अनौठो छ। र जस्तो बेलायतमा जुन चान्सलरले बजेट पेस गर्छन्, अस्ट्रेलियामा ट्रेजररले गर्छन्, नेपालमा अर्थमन्त्रीले गर्छन्, भारतमा अर्थमन्त्रीले गर्छन्। अनि बजेट जहिले पनि मेको दोस्रो मङ्गलबार प्रस्तुत गरिन्छ। बजेट स्पिच 30 मिनटभन्दा माथि हुँदैन, 30देखि 32 मिनटको हुन्छ बजेट भाषण र जहिले पनि 7:30 बजे हुन्छ। र त्यसमध्ये चाहिँ देशको आर्थिक प्रशासनको हिसाब लेखा राख्ने काम अर्थ मन्त्रालयको हो भने कहाँ खर्च गर्ने, बजेट कसलाई कति चाहियो, संसारभरि कसरी डिल गर्ने भन्ने चाहिँ ट्रेजररले आफ्नो बजेटमा गर्छ। त्यसले गर्दाखेरि यो एउटा छ। र अनि अस्ट्रेलियाको एउटा अहिलेको सबैभन्दा नयाँ चाहिँ इनर्जीमा खर्च, इनर्जी हाउस होल्ड इनर्जीमा सहुलियत, प्रशान्त क्षेत्रमा व्यापक लगानी, प्रशान्त क्षेत्रका देशहरूलाई आफ्नो पक्षमा पार्नको लागि यो रणनीतिक कुरा भनौँ। त्यसैले यो विश्वभरि अस्ट्रेलियाले आफ्नो स्ट्यान्डिङ बढाउनको लागि धेरै प्रयासहरू गरेको छ। भले जनसङ्ख्या थोरै भएको देश भए पनि अस्ट्रेलियाको यो रेभेन्यू कलेक्सन साइन्टिफिक असाध्यै यो एकदमै राम्रोसँग कलेक्सन हुने र उत्पादन पनि कृषि, पर्यटन र खानी यो अनि विद्यार्थी यो क्षेत्र पनि निकै राम्रो चलेको हुनाले अस्ट्रेलियालाई आर्थिक रूपमा त्यति साह्रै त्यो ठुलो प्रेसरहरू पर्दैन। तर प्रेसर केमा पर्छ भने सिस्टमलाई मिलाउन, डिमान्डलाई राम्रोसँग धान्न, जनता यो अब सुखी जनता भएपछि झन् बढी सुख खोज्ने, झन् सुविधा खोज्ने त्यो बानी, त्यसलाई एड्रेस गर्न, सानो सानो कमजोरीलाई पनि ठुलो मुद्दा बनाइने भएको हुनाले त्यसलाई पनि एड्रेस गर्न विकसित देशहरूमा एउटा त्यो च्यालेन्ज हुन्छ। र यो अन्तर्राष्ट्रिय मानवतावादी सहयोगमा युएनको चाहिँ एजेन्सीहरूमा अस्ट्रेलियाको सहयोग उल्लेखनीय रहेको छ। सानो जनसङ्ख्या भए पनि विभिन्न ठाउँहरूमा अस्ट्रेलियाले सहयोग गरेको छ। प्रकोप र अन्तर्राष्ट्रिय इमर्जेन्सी, ठुला ठुला इमर्जेन्सीहरूमा यो संयुक्त राष्ट्रसङ्घको चाहिँ विभिन्न कार्यक्रमहरू युएनडिपीदेखि लिएर यो एचआइभीदेखि लिएर विश्व स्वास्थ्य सङ्गठन, विश्व खाद्य कार्यक्रम, युएन ओचा, यो मानवतावादी सहयोग, त्यस्तै गरी प्रकोप व्यवस्थापन, हावापानी परिवर्तन, अन्तर्राष्ट्रिय रेड क्रस, सबै ठाउँहरूमा अस्ट्रेलियाको सहयोग बिस्तारै बिस्तारै बढेको छ।
समग्र रूपमा चामसको बजेट भाषण दिगो विकास, आर्थिक समृद्धि, विपन्न र पिछडिएकाहरूलाई राहत र राष्ट्रिय सुरक्षालाई सुदृढ पार्ने कुरामा केन्द्रित रहेको देखिन्छ। जे होस्, यसपटकको बजेटले अस्ट्रेलियाको आर्थिक र सामाजिक चुनौतीहरूलाई हल गर्नको लागि मद्दत मिल्ने देखिन्छ। अभियुक्त न्युजको लागि प्रदीप तिमिल्सिना, क्यानबेरा, अस्ट्रेलिया।